अब यो ट्याङ्कीहरू देखिरहनु भएको छ, पाइपहरू छ, मेसिनरी चिजहरू छन्। यसले गर्दा काम गर्नलाई पनि असाध्यै सहज भएको छ। त्यसै गरी अब श्रम पनि कम हुने र पैसा पनि बचत हुने कार्यक्रम भएको छ र आगामी दिनहरूमा पनि अझै यस्ता किसिमका कार्यक्रमहरूले चाहिँ निरन्तरता पाओस्। यस्तै किसिमका धेरै सामानहरू हामीले यो सरकारबाट प्राप्त गरिरहेका छौँ र यी सामग्रीहरू फलदायी रूपमा किसानहरूले आफूले प्रयोग गर्ने नै छौँ नै।
नेपालमा पहिलोपटक केरा प्याक गर्ने मेसिन चितवनका किसानहरूले पाउनु भएको छ। 11 जना व्यावसायिक केरा उत्पादक किसानहरूलाई यो मेसिनसहित 12 प्रकारका सामग्रीहरू वितरण गरिएको थियो। सो कार्यक्रमको झलक यो भिडियोमा लिएर आएका छौँ।
एउटा कुरो त के छ भन्दा किसानले आफैले लगानी गरेरै खर्च गर्ने चिजहरूमा 50% राज्यले अनुदान दियो, जो किन्नै पर्थ्यो आफैले। तर दोस्रो कुरो यस्ता इक्विपमेन्टहरू प्रयोग गरिएको छ जसले ती इक्विपमेन्टबाट काम गर्दा दुईटा लेबरले गर्न सक्ने काम त्यो इक्विपमेन्ट भयो भने एउटा लेबरले गर्न सक्ने भएको हुँदा समग्रमा यो किसानको लागत मूल्य घट्ने परिस्थितिको विकास हुन्छ।
जस्तो विगतमा पनि राज्यले अनुदान दिँदै आएको छ, त्यसको प्रयोग चाहिँ उच्चतम प्रयोग गर्न चाहिँ किसानहरूले नगरेको भन्ने आरोप पनि लाग्छ होइन?
हजुर, खोइ त्यो
उच्चतम प्रयोग गर्नको लागि चाहिँ ब्लकबाट पनि त्यो अनुगमनका काम हुन्छ कि हुँदैन? तपाईँहरूले के गर्नुहुन्छ?
हुन्छ, ब्लकका पनि अनुगमनका कार्यक्रमहरू हुन्छ। जे सामानहरू राज्यबाट दिएको छ, 50% किसानले दिएका छन्, ती सामानहरू यथार्थतामा प्रयोग भए कि भएनन् भनेर हाम्रो ज्ञान केन्द्रले पनि बेला बेलामा अनुगमन गर्नुहुन्छ र हामी पनि साथमा अनुगमन गरेका छौँ। र त्यस अनुगमन गर्दा विगतका वर्षहरूमा गरिएको कामको नराम्रो परिणाम किसानसम्ममा र जनमानसमा त्यस्तो सुनिएको छैन।
जस्तो तपाईँ ब्लकको अध्यक्ष पनि हुनुहुन्छ, तर केही किसानहरूले चाहिँ अनुदान पाउन एकदमै झन्झटिलो छ अथवा अनुदान लिइसकेपछि नि त्यो सामानको त्यो सरकारी निकायसँग जोडिरहनु पर्ने हुँदाखेरि पछि पनि प्रक्रिया झन्झट हुन्छ, बरु अनुदानै नलिउँ भन्ने पनि सुनिन्छ आवाज। यो चाहिँ के छ? यो बनाइदिनु अलि प्रश्न।
त्यो बाहिर जसरी भनिएको छ त्यसरी नै कार्यालयबाट छैन भन्ने लाग्छ मलाई। बाहिर जसरी भनिएको छ र जसले ग्रान्ट दिन्छ त्यसले त अनुगमन गर्नु स्वाभाविक कुरो हो नि। जसले कुनै ग्रान्ट दिन्छ, बजेट दिन्छ, त्यो संस्थाले अनुगमन गर्नु त उनको यथोर अधिकार पनि हो। त्यसमा हामी किसानहरूको गुनासो केही पनि छैन।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ब्लक विकास कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र चितवनबाट भरतपुर महानगरपालिकाको केरा ब्लकलाई 50% अनुदानमा प्राप्त मेसिनरी सामानहरू वितरण गरिएको थियो। किसानलाई के के सामान वितरण गरियो त? यो सामानले केरा किसानलाई के फाइदा होला?
आजको प्रमुख उद्देश्य भनेको हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना केरा ब्लक कार्यक्रम अन्तर्गत यो दोस्रो वर्षको हामीहरूले केरा ब्लकलाई सहयोग गर्ने कार्यक्रम अन्तर्गत विभिन्न उत्पादन सामग्रीहरू र कृषि उपकरणहरू वितरण गर्ने र किसानहरूसित एक आपसमा परेका समस्याहरूको बारेमा पनि छलफल गर्ने आजको कार्यक्रम हो। खास गरी
किसानहरूलाई चाहिँ के वितरण गर्दै हुनुहुन्छ?
मुख्य गरेर हामीले यहाँ वितरण गर्न लागेका सामग्रीहरूमा कृषकहरूले आफ्नो केरा बगैँचाभित्र जोत्नको निम्ति सहजीकरण होस् भनेर हामीले केही मिनी पावर टिलरहरूको पनि वितरण गर्दैछौँ र उत्पादनलाई सहयोग पुग्ने केराको लागि चाहिने सूक्ष्म खाद्य तत्त्वहरू मुख्य गरेर हामीले रासायनिक मलमा अनुदान दिँदैनौँ। सूक्ष्म खाद्य तत्त्वहरू केराकोमा हामीहरूले केही कार्यक्रमहरू राखेका थियौँ। त्यसमध्येमा सूक्ष्म खाद्य तत्त्वमा बोरेक्स, जिङ्क र म्याग्नेसियम का सूक्ष्म खाद्य तत्त्व वितरण गर्ने, साथसाथै डेलिभरी पाइपहरू सिँचाइको निम्ति सहज हुने, एक बोरिङ एक ठाउँमा छ त्यसबाट अन्यत्र पानी सहज रूपमा लानको निम्ति सिँचाइलाई सुविधा गराउनको निम्ति डेलिभरी पाइप र स्प्रेड अनि केराको मार्केटमा पठाउँदाखेरि केरालाई त्यत्तिकै हामीहरूले ट्रकमा अथवा उमा ढुवानी गर्दाखेरि अलिकति धेरै नोक्सान हुने, त्यो नोक्सानलाई कम गर्नको निम्ति हामीहरूले केरा कार्टुनमा प्याकिङ गर्नको निम्ति प्याकिङ मेसिनसहित हामीहरूले आज वितरण गर्दैछौँ। लगायत अन्य विभिन्न सामग्रीहरू जसले कि केरा खेतीलाई बढी उत्पादन र उत्पादन बढाउनको निम्ति सहयोग पुगोस्। साथै किसानहरूलाई केरा सम्बन्धी पनि केही बजारीकरण सम्बन्धी पनि केही जानकारी गराउने पनि यहाँ उद्देश्य रहेको छ।
यहाँ सिँचाइदेखि लिएर जुन केरा रोपिन्छ त्यसपछि लिएर प्याकिङ गर्नेसम्म अथवा बजार लानेसम्मको अनुदानको सामान।
अनुदानको सामान यो हामी प्रमुख रूपमा उहाँहरूको मागमा आधारित कार्यक्रम सञ्चालन गर्छौँ। किसानको चाहना अनुसार, केरा उत्पादन गर्ने किसानको चाहना अनुसार हामीहरूले उहाँहरूलाई सामग्री वितरण गर्ने हो। पहिले उहाँहरूसँग बसिन्छ, छलफल गरिन्छ। केरालाई अलि क्षेत्र विस्तार गर्नको निम्ति बिरुवा पनि आवश्यक पर्छ। त्यो बिरुवा, केराका बिरुवाहरूको पनि वितरण गर्ने कार्यक्रम छ। उहाँहरूलाई त्यो सम्बन्धी पनि हामीहरूले सपोर्ट गरेका छौँ। अहिले त्यो यद्यपि केराका बिरुवाहरू हामीले यहाँ ल्याएका छौँ, यो सिजन होइन रोप्ने। त्यसबाहेक अन्य केरा प्याकिङ गर्ने मेसिन अनि मिनी टिलरहरू अनि स्प्रेहरू, डेलिभरी पाइपहरू र सूक्ष्म खाद्य तत्त्वहरू यहाँ अहिले ल्याइएका छन्। यी चिजहरू हामीहरूले किसानलाई आज वितरण गर्दैछौँ र अन्य किसानका परेका समस्याहरूबारे पनि हामीले केही छलफलहरू गर्दैछौँ। आजको प्रमुख कार्यक्रम भनेको यही नै हो।
प्रमुखज्यू, जस्तो तपाईँसँगै यहाँ धेरै सामानहरू हामी देख्छौँ होइन, यो मलाई देखाएर यसको बारेमा भनिदिन सक्नुहुन्छ अहिले?
अब छोटकरीमा म तपाईँलाई देखाउँदाखेरि अब यहाँ माइक्रोन्युट्रिएन्ट्स सूक्ष्म खाद्य तत्त्वहरू तीनवटा छन्। यो तीनवटा मात्रै सूक्ष्म खाद्य तत्त्व किन ल्याइयो भन्दाखेरि केरालाई उत्पादन गर्नको निम्ति सपोर्ट गर्ने सूक्ष्म खाद्य तत्त्व हुन्। जस्तै बोर्याक्सले बोरन दिने भयो किसानलाई, एकपल्ट केरालाई बोरन उ गर्छ। त्यसपछि जिङ्क भयो, यो बिचको जिङ्क हो। त्यसपछि यो म्याग्नेसियमको हो। यसले केरा उत्पादन र केराको कोषलाई राम्रो बनाउनको निम्ति सपोर्ट गर्छ। र अब यता यो भेग जुन छ केरा प्याकिङ मेसिन जहाँ लेख्दै हुनुहुन्छ, यो केरा प्याकिङ जुन कार्टुनमा केरा राख्ने अनि त्यसलाई प्याकिङ गर्ने मेसिन हो। त्यो प्याकिङ जसले गर्दाखेरि हामीहरूले ढुवानी गर्दाखेरि धेरै कम मात्रामा यो केराको मार्केटिङमा धेरै कम मात्रामा नोक्सान हुन्छ। यसले चाहिँ बाली लिए उपरान्त हुने नोक्सानीलाई धेरै कम गर्न सहयोग पुर्याउँछ। त्यस हुनाले किसानको निम्ति जो व्यावसायिक किसानहरू छन् उहाँहरूले यस किसिमको मेसिन प्रयोग गरेर प्याकिङ गर्ने, कार्टुनमा प्याकिङ गरेको खण्डमा धेरै नोक्सानबाट बचाउन सकिन्छ केरालाई बजार पठाउने क्रममा। अब केही अन्य सामग्रीहरू जस्तै यो डेलिभरी पाइप हो, यसभित्र डेलिभरी पाइप छ। हाम्रो बोरिङ हुन्छ एक ठाउँ, त्यो बोरिङदेखि अन्य ठाउँमा पानी पुर्याउनको निम्ति केराबारीभित्र केरा बगैँचामा यसले सहयोग पुर्याउँछ। त्यसबाहेक यी केही स्प्रे टङ्कीहरू छन् जसले रोग र किरा नियन्त्रण गर्नको निम्ति विषादीहरू छर्नको निम्ति प्रयोग गर्न सकिन्छ। र हाम्रा ट्र्याक्टरहरू, मिनी टिलरहरू पनि हामीसँग छन्। किसानहरूलाई यो वितरण गरिन्छ आज यो कार्यक्रममा।
जस्तो तपाईँहरूले चाहिँ कसरी छनौट गर्नुभयो अनुदान पाउने किसानहरू चाहिँ?
त्यो छनौटको प्रक्रिया त के छ भने जो जो किसानहरू मतलब केरा खेतीमा संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिने भेला गरेर त्यसपछि एउटा ब्लकको रूपमा एउटा के हुन्छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा चारवटा विधाहरू छन्। एउटा पकेट कार्यक्रम, पकेटलाई अलिकति विस्तार गरेपछि ब्लक, ब्लकलाई विस्तार गरेर जोन, जोनलाई पनि विस्तार गर्दै गएपछि सुपर जोन हुन्छ। यो पकेटपछि ब्लकको रूपमा आएको हो। त्यस हुनाले ब्लक क्षेत्रलाई आवश्यक पर्ने जुन क्षेत्रफल हो त्यति उहाँ किसान जो केरा खेती गर्ने मात्र किसानहरू हुनुहुन्छ उहाँहरूलाई ब्लकमा समेटेर हामीहरूले प्राविधिक सहयोग, उपकरणहरू र उत्पादन सामग्रीहरू साथै क्षेत्र विस्तार गर्नको निम्ति बिरुवाहरूमा पनि सहयोग गरेका छौँ।
चितवनमा व्यावसायिक रूपमा केरा खेती गर्ने किसानको सङ्ख्या बढ्दो छ। सरकारको अनुदानले पनि किसानहरूमा हौसला थपेको स्वयं किसानहरू नै बताउनुहुन्छ।
700 किसानहरूले लगभग 3000 बिघाभन्दा बढीमा केरा गरिरहेका छन् र यो चाहिँ बढ्ने क्रम जारी छ र बढ्ने सँगसँगै समस्याहरू पनि विभिन्न देखा परेका छन् र वैदेशिक रोजगारबाट फर्किने युवाहरू पनि यसमा आकर्षित छन् र पढे लेखेका बेरोजगार साथीहरू पनि यसमा चाहिँ निकै आकर्षित छन् र यस्तो कार्यक्रमले हामीलाई अलिकति टेवा पुर्याएको पनि हामीलाई महसुस भइसकेको छ।
अनुदानसँगै केरा खेतीको क्षेत्र विस्तार गर्ने सोचमा कृषि ज्ञान केन्द्र चितवन छ। पर्याप्त स्रोत र साधनको उच्चतम प्रयोग गर्न कार्यालय अनुदान प्राप्त किसानसँग अनुरोध गर्दछ।
हामी यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ब्लक विकास कार्यक्रमको दोस्रो वर्षको कार्यक्रम यहाँ सञ्चालन गर्दैछौँ। हाम्रो एक वर्ष ग्याप भएर हामी तेस्रो वर्षमा यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यो तपाईँहरूले पोहोर परारदेखि नै पोहोर चाहिँ अलि धेरै प्रेसर गर्नुभएको, दुई तिनचोटि त फाइल लिएर मसँग नै आउनुभयो। मैले त्यो फाइल फरवर्ड गरेर मन्त्रालयमा गइसके पछाडि संजोगले यहाँको कार्यालय प्रमुख मन्त्रालयमा सरुवा भएको कन्डिसनमा यो कार्यक्रम परेको हो। यो कुरो तपाईँहरूले बुझ्नु पर्यो होइन। यो कार्यक्रम चाहिँ बकैया गाउँपालिकाले कार्यक्रम नगर्ने भएको हुँदा हाम्रै कार्यक्षेत्रभित्र रहेको भरतपुर महानगरपालिकाको केरा ब्लकमा पैसा हालाउन भनेर राजन सर र म यो कार्यक्रम बनाउनु दिन मन्त्रालय भएको दिन परेको हुँदा त्यही दिनै यो कार्यक्रम हामीले सिलेक्ट गरेर यहाँ पारेको हो। र यो कार्यक्रमबाट हामीले केराको 30,000 सकरको बेर्ना बाँड्दैछौँ। त्यसपछि हामी एउटा तपाईँहरूसँगैको अब यो अहिलेको कोभिडले साथ दियो भने हामी लगत्तै किसान भ्रमण लिएर कैलाली, कञ्चनपुर सम्भव भएसम्म त्यसभन्दा पर जाने हाम्रो यहाँ छलफल भइरहेको छ। हामी त्यो समय रह्यो भने हामी त्यो गर्नेछौँ। र हामी तपाईँहरूलाई यान्त्रिकरणका सामानहरू, विशेष गरी केराको प्याकेजिङ गर्ने मेसिन, यो चाहिँ लगभग नेपालमै पहिलो हामी इन्डोर्स गर्दैछौँ। यहाँ हामी तिनवटा बाँड्दैछौँ। यहाँ एउटा हामी सिम्बोलिक रूपमा आज यहाँ तपाईँहरूलाई दिँदैछौँ। त्यसपछि दुईवटा 9 एचपीको मिनी टिलर दिँदैछौँ। सूक्ष्म खाद्य तत्त्वहरू, battery spare, power spare, pump र प्लास्टिक डेलिभरी पाइपहरू यहाँ हामी तपाईँहरूलाई हस्तान्तरण गर्दैछौँ र डिजिटल काँटाहरू पनि दिँदैछौँ। यो कार्यक्रममा जे जतिले सामान पाउनु भएको छ राम्रोसँग मितव्ययी रूपमा होइन, भोलि सामान चाहिँ कसैले पनि यताउता नपार्ने गरी, नबेच्ने गरी होइन, मिडियामा धेरै सामानहरू बेचेउरेको खबरहरू आएका छन्। यसलाई तपाईँहरूले एकदम ख्याल गरेर सबै सामानमा नाम लेखेर यो आर्थिक वर्षमा पाएको भन्ने जानकारी लिएर तपाईँहरू जसले यसमा नेतृत्व गर्नुभएको छ तपाईँहरू संवेदनशील भएर यो कार्यक्रम सञ्चालन गर्नुहोला। र केरामा चाहिँ थप हामी 30 बिघा क्षेत्रफलमा क्षेत्र विस्तार गर्ने सोचमा छौँ। 30,000 हामीले बेर्ना पनि राखेका छौँ। केही बेर्ना तपाईँहरूले पनि सङ्कलन गरेर हामी कम्तीमा 30 बिघा जग्गामा हामी क्षेत्र विस्तार गर्नेछौँ। केराको सकर लगाउने बेलामा हामी पुनः यस्तै कार्यक्रम सञ्चालन गरेर गर्नेछौँ र यो कार्यक्रम सफल रहोस्, तपाईँहरू सबैको साथ र सहयोग रहोस् भन्ने कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। हस्, नमस्कार।